सूर्योदय नगरपालिकाले 2075 साल फागुन 24 गते नारी दिवसको दिन सूर्योदय नगरपालिका वार्ड नम्बर 14 निवासी 106 वर्षीय आमा विष्णुमाया अधिकारीलाई नगरआमा घोषणा गरेको छ। पिता जगनिधि लुइटेल, माता हिमादेवी लुइटेलको कोखबाट 1969 साल वैशाखमा इलाम जिल्लाको कोलबुङ मार्से भन्ने स्थानमा जन्म भई 11 वर्षको उमेरमा 1980 सालमा इलाम जिल्लाको लक्ष्मीपुर बतासेमा पदमलाल अधिकारीसँग विवाह बन्धनमा बाँधिनुभयो विष्णुमाया अधिकारी। उहाँको कोखबाट कुनै पनि सन्तान नभएपछि पदमलाल अधिकारीले कान्छी श्रीमती हरिमायासँग विवाह गर्नुभयो। उहाँको कान्छी श्रीमतीबाट एकमात्र सन्तान कृष्णमाया अधिकारीको जन्म भयो। कृष्णमाया अधिकारी 8 वर्षको उमेर हुँदै पदमलाल अधिकारीको मृत्यु भयो। श्रीमानको मृत्यु सँगसँगै 8 वर्षकी कलिली नानीलाई छोड्दै हरिमाया अर्कैतर्फ लागेपछि विष्णुमाया अधिकारीले सम्पूर्ण जिम्मेवारी सम्हाली छोरीको पालन पोषण गर्नुभयो। छोरीलाई हुर्काई बढाई अगाडि बढाउनु भएकी विष्णुमाया अहिले आफ्नी छोरी तथा ज्वाइँ अनन्त प्रसाद फुयालसँग बस्दै आउनु भएको छ। सूर्योदय नगरपालिकाले 106 वर्षीय आमा विष्णुमाया अधिकारीलाई नगरआमा घोषणा गर्दै सम्पूर्ण आमाहरूप्रति सम्मान अर्पण गरेको छ। नगरआमा विष्णुमाया अधिकारीको चिर आयुको कामना गर्दै आमाको सधैँ आशीर्वाद रहिरहोस् यही कामना गर्दछौँ।
आमा नमस्कार। अनि आरामै हुनुहुन्छ आमा? सन्चै हुनुहुन्छ नि?
सोच्दैछु केही पनि भएको छैन।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले कति वर्ष भयो भने
भनेपछि 106 वर्ष जति पुग्नुभयो।
खोइ केही पनि सोच्दिनँ,
अनि बताइदिनु न आमा, कसरी आफ्नो दिन दैनिकी अगाडि बढाउँदै हुनुहुन्छ, के के गर्नुहुन्छ घरमा बस्दाखेरि?
घरमा केही पनि गर्दिनँ। सबै नाति नाति र पनाति गरेर छन्, घरभरि छन् मेरा टन्न छ यस्तै छ।
ए हजुर हजुर, भनेपछि नाति नातिना छोरा बुहारी हुनुहुन्छ होला होइन?
छोराबुहारी नाति नातिना सबै छन्,
हजुर, भने सबैले माया गर्नुहुन्छ।
सबैले माया गर्छ।
तपाईँ चाहिँ भर्खरको उमेर हुँदाखेरिको अवस्था कस्तो थियो?
आमा बाबुले कहाँ दिए अनुहार पुर्याएको थियो, उही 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 दैलोमा छु।
हजुरबासँग बिहे गर्दा कति वर्षको हुनुहुन्थ्यो?
11 वर्षको थिएँ।
11 वर्षको हुनुहुन्थ्यो है। अनि पहिला पहिलाको खेती पद्धतिहरू, खेती किसानहरू गर्नुहुन्थ्यो होला, कसरी गर्नुहुन्थ्यो?
सबै गरेको, कमाई खेती गरेको, कोदो गरेको, धान रोपेको, सबै गरेको।
गाडी चाहिँ कहिले देख्नुभयो हो तपाईँले? कति उमेरको हुँदाखेरि गाडी चढ्नुभयो?
कति उमेरमा चढियो, कति
हजुर, भनेपछि त्यो उमेर याद भएन तपाईँलाई?
गाडी चढ्दा त यति वर्ष कि भएन भन्नु भएन भने
यतै फिकलतिरै चढ्नुभयो?
फिक्क आइतबारे
ए, भनेपछि ठ्याक्कै चाहिँ थाहा छैन।
काठमाडौँ पनि पुगेँ।
आज पनि नगरपालिकासम्म गाडी नै चढेर आउनुभयो होइन? अलिक सुन्नु भएन होला मैले सोधेको हो।
अलि सुनिनँ
यो विद्यालय नि, स्कुल जानुभयो आमा? विद्यालय पहिला पढ्न जानुभयो?
मैले, पढ्दै पढेन। मेरा दाजुहरूले त पढेनन्, पढ्नु जाने थिएन।
ए हजुर, त्यो विद्यालय थिएन कि के थियो?
मेरो बाबुले पनि पढेनन्।
ए हजुर हजुर, विद्यालय थिएन त्यतिखेर?
स्कुल एउटै पनि थिएन, कहीँ थिएन,
ए, फेरि छोरीलाई त पढाउनु पनि हुँदैन भन्थ्यो होला त्यतिखेर?
कहीँ फिक्कलमा पनि थिएन स्कुल।
ए, तपाईँको माइती चाहिँ कहाँ?
मान्छे त मार्से
ए मार्चे है। को हुनुहुन्छ माइतीमा अहिले अब?
दाजुहरू उनीहरू जन्मेका त 7 जना अरे,
हजुर
थाहै छैन कति भयो कति भयो।
हजुर हजुर
त्यो सात बहिनीहरू के
हजुर हजुर, छोरीहरूलाई पढाउँथ्यो त्यतिखेर? पढाउँदैन थियो होला झन् छोरीहरूलाई त?
जानेकै थिएन।
ए
छोरीहरूलाई के जाने, नातिहरूले पढेर जाने, नातिहरू मात्रै अलिअलि कता कता।
ए, छोराहरूलाई चाहिँ पढाउँथे तपाईँहरूको जमानामा?
छोराहरूले पढाउँदै पढाउन
ए, छोराछोरी कसैलाई पनि स्कुलै थिएन।
थिएन।
सूर्योदय नगरपालिकाले तपाईँलाई चाहिँ नगर आमा भनेर घोषणा गरेको छ, थाहा छ तपाईँलाई? नगरकै आमा बनाएको छ तपाईँलाई। मेयर साहब, उपमेयर ज्यू लगायत सबैजनाले, वडा अध्यक्षज्यूहरूले घोषणा गर्नुभएको छ नि नगर आमा भनेर।
खै आमाको नाउँ त बिर्सिएँ
होइन होइन, यही नगरपालिकाकै आमा भनेर घोषणा गर्नुभएको छ नि तपाईँलाई, कस्तो लाग्छ? खुसी लाग्छ होला?
होला।
अलिक बुझ्नु भएन है मैले सोधेको कुरो। हजुर, सूर्योदय नगरपालिकाले चाहिँ नि, सूर्योदय नगरपालिकाको मेयर साहब हुनुहुन्छ प्रमुख होइन, उहाँले लगायत सबैले चाहिँ तपाईँलाई नगरपालिकाकै आमा, नगर आमा भनेर घोषणा गर्नुभएको छ।
भयो।
अनि नगर तपाईँ चाहिँ अब तपाईँको कति घर परिवारको मात्रै होइन कि नगरपालिकाकै सबै हामी सबैको आमा बनाउनु भएको छ, कस्तो लाग्छ तपाईँलाई? सूर्योदय नगरपालिका भन्ने यो अफिसले चाहिँ भनौँ न, यहाँको हाकिम सरले फिक्कलले यो फिक्कलकै आमा, नगरपालिकाकै आमा भनेर चाहिँ नगर आमा बनाएको छ नि। तपाईँ ज्येष्ठ नागरिक भएको हिसाबबाट सबैजनाको आमा, तपाईँ चाहिँ तपाईँको छोराछोरीको मात्रै होइन, यो सबै यहाँ हामी सबैजनाको आमा भनेर चाहिँ तपाईँलाई सबैले मान्न थालेको छन्। के भन्नुहुन्छ आफ्नो यो सम्पूर्ण नगरवासीलाई, सम्पूर्ण जनताहरूलाई के भन्नुहुन्छ?
अब यो के सबैको माया, सबैको माया लागिरहेछ, सबैलाई हेरू हेरू लाग्छ, सबैलाई देखु देखु लाग्छ, त्यस्तै हो, के भन्नु।
ए अब यो नगरपालिकाको मेयर सर हुनुहुन्छ होइन, उहाँले तपाईँहरू जस्ता आमाहरूलाई सम्मान गर्नको लागि यो यस्ता प्रकारको कार्यक्रमहरू गर्नुभएको छ। उहाँ यहाँ नगरपालिकाको प्रमुखज्यूलाई के भन्नुहुन्छ?
ठुलो मान्छे यहाँको को ठुलो छ ठुलो मान्छे?
मेयर सर हुनुहुन्छ, आरबी राई हुनुहुन्छ, उहाँलाई नि अब राम्रो काम गर्नुहोस् भन्नुहुन्छ होला, अब हामी जस्ता वृद्ध वृद्धाहरूलाई चाहिँ सेवा गर्नुहोस् भन्नुहुन्छ होला, के भन्नुहुन्छ?
अब नमस्ते भन्नुपर्छ नि, के भन्नु। सबै राम्रो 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 गरिदिनुपर्छ, सबैको राम्रो गरिदिनुपर्छ।
हजुर, भनेपछि तपाईँहरू जस्ता ज्येष्ठ नागरिकलाई धेरै राम्रो गर्दैदेखि हुन्थ्यो भन्ने हो तपाईँको? ए
अब सबैलाई सजिलै लागेर सजिलै सजिलै गर्थ्यौँ, सबै थोक गर्थ्यौँ, सबै सजिलै हुन्थ्यो,
र अहिलेको जमानामा के फरक छ?
केही छैन। जानिरै अहिलेको जमाना जानिँदैन, उहिलेको जमाना बिर्सिहालियो।
पहिलाको राम्रो कि अहिलेको राम्रो?
पहिलाकै राम्रो, पहिलाकै राम्रो,
पहिलाको राम्रो है। हजुर, किन आमा पहिलाको राम्रो?
सबै राम्रो राम्रो, सबै थोक खेतीपाती सबै खाली चिया छैन।
ए हो,
उहिलेको कमाइ बिर्सियो, बिर्सियो, छैन बारीमा खाली क्या हो क्या हो।
ए हजुर हजुर। अनि वाइफाई कस्तो लाग्छ?
उहिलेको जमाना नै राम्रो हो।
नारी दिवस हो नि, थाहा छ नि आज तपाईँलाई?
खै पनि
आज किन आउनुभएको यहाँ आमा? किन आउनुभएको यहाँ?
अब किन जाऊ फिकलमा जाऊ आमै भन
हजुर हजुर।
नातिले भन्दाखेरि लु जान्छु नि त, के सधैँ गइरहेको आफ्नो गाउँको बजार बढिरहेको बजार।
अब तपाईँलाई के गर्न मन छ आमा?
अब के गरौँ, गएर ओछ्यानमा सुत्छु
है,
ओछ्यानमा गयो सुत्छु। अब के गर्न सक्दिनँ,
यसो मालाहरू जप्नुहुन्छ होला, भगवान्को ध्यान गर्नुहुन्छ होला,
केही पनि गर्न सक्दिनँ होला।
हो? पूजाहरू गर्नुहुन्न?
यसो पूजाहरू गर्न पनि सक्ने छु, यो नाति नातिनी नै गर्छन् भन्छ, ऊ नातिनीले छोरी गर्छे।
सासूले तपाईँलाई माया गर्नुहुन्थ्यो?
माया गर्दा गर्दै गइन्छ त। आमा छोरी त थियो, सासू मर्दा छोरा चाहिँ मर्दा
ए हजुर अच्छा, हजुर हजुर। अब नगरपालिकाको सम्पूर्ण परिवारलाई होइन, मैले नगर प्रमुखज्यू त्यसै गरी अन्य सबैलाई अन्त्यमा के भन्नुहुन्छ आमा? तपाईँहरू जस्ता वृद्ध वृद्धालाई के गर्दै हुन्थ्यो, अनि ज्येष्ठ नागरिकहरूलाई के गर्दै हुन्थ्यो, नगरपालिकामा के कस्ता विकासहरू आयो हुन्थ्यो, के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
खै एक्लै एउटा केटा मात्रै थियो। ससुरा 8 वर्षको हुँदैखेरि ससुरा मरेकाले ससुरा देखिनँ, सासूले मागेर गएकी सासूले बिहे गरेर ल्याएको।
ठुलो। अब यो नगरपालिकाको मेयर सर हुनुहुन्छ होइन, उहाँले तपाईँहरू जस्ता आमाहरूलाई सम्मान गर्नको लागि यो यस्ता प्रकारको कार्यक्रमहरू गर्नुभएको छ। उहाँ यहाँ नगरपालिकाको प्रमुखज्यूलाई के भन्नुहुन्छ? प्रमुखलाई, नगरपालिकाको ठुलो मान्छेलाई के भन्नुहुन्छ?
ठुलो मान्छे यहाँको को ठुलो छ ठुलो मान्छे?
मेयर सर हुनुहुन्छ, आरबी राई हुनुहुन्छ, उहाँलाई नि अब राम्रो काम गर्नुहोस् भन्नुहुन्छ होला, अब हामी जस्ता वृद्ध वृद्धाहरूलाई चाहिँ सेवा गर्नुहोस् भन्नुहुन्छ होला, के भन्नुहुन्छ?
अब नमस्ते भन्नुपर्छ नि, के भन्नु भन्नु,
हजुर नमस्ते है, मुख्यतः नमस्कार।
नमस्कार भन्नुपर्छ सबैलाई।
हजुर, अनि उहाँलाई के राम्रो राम्रो काम गर्नुहोस्, आगामी दिनमा हामी जस्ता वृद्ध वृद्धाहरूलाई सेवा गर्नुहोस् भन्नुहुन्छ होला नि त, के भन्नुहुन्छ उहाँलाई? वृद्ध वृद्धाहरूलाई के गर्दै हुन्थ्यो नगरपालिकाले तपाईँहरू जस्ता बुढाबुढीलाई?
सबै सबै राम्रो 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 गरिदिनुपर्छ, सबैको राम्रो गरिदिनुपर्छ।
हजुर, भनेपछि तपाईँहरू जस्ता ज्येष्ठ नागरिकलाई धेरै राम्रो गर्दैदेखि हुन्थ्यो भन्ने हो तपाईँको? ए भनेपछि के चाहिँ के सेवा सुविधा दिए हुन्थ्यो, अब भत्ताहरू कति दिए हुन्थ्यो अथवा के कस्ता व्यवस्थाहरू गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
राम्रो।
के भन्नुहुन्छ नगरपालिकाको प्रमुखलाई?
अब सबैलाई सजिलै लागेर सजिलै सजिलै गर्थ्यौँ, सबै थोक गर्थ्यौँ, सबै सजिलै हुन्थ्यो, सजिलै खान्थ्यो, सजिलै बनाउँथ्यो।
अब आगामी दिनमा नि अब चाहिँ नगरपालिकाले तपाईँहरू जस्ता चाहिँ वृद्ध वृद्धाहरूलाई, आमाहरूलाई, बुवाहरूलाई के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
आमाहरूलाई के गर्नु र त?
केही त्यस्ता सेवा सुविधाहरू तपाईँहरूलाई चाहिँ विभिन्न फलफुलहरू ल्याइदिए हुन्थ्यो होला होइन, न्यानो न्यानो कपडाहरूको आवश्यकता पर्छ होला, के भन्नुहुन्छ नगरपालिकालाई?
राम्रो गर्नुपर्छ, गऱ्यो राम्रो
थोरै बताइदिनु न, पहिलाको जमाना होइन, तपाईँहरूको जमाना र अहिलेको जमानामा के फरक छ?
केही छैन, जानिँदैन अहिलेको जमाना जानिँदैन, उहिलेको जमाना बिर्सिहालियो।
पहिलाको राम्रो कि अहिलेको राम्रो?
पहिलाकै राम्रो, पहिलाकै राम्रो,
पहिलाकै राम्रो है। किन आमा पहिलाको राम्रो?
सबै राम्रो राम्रो, सबै थोक खेतीपाती सबै खाली चिया छैन।
ए हो,
उहिलेको कमाइ बिर्सियो, बिर्सियो, छैन बारीमा खाली क्या हो क्या हो।
ए हजुर हजुर, अनि लुवाइफाइ कस्तो लाग्छ लाउने ओर्ने? पहिला त तपाईँहरूको जमाना र अहिलेको जमानामा कस्तो के फरक लाग्छ तपाईँलाई? लुगा कपडाहरू
उहिलेको जमाना नै राम्रो।
अहिले उहिलेकै राम्रो है। अहिलेको मान्छेहरूले लाउँछन् नि कपडाहरू, पेन्टहरू लाउँछन्, के के लाउँछन्, कस्तो लाग्छ तपाईँलाई?
कस्तो के यस्तै लाग्छ कि
होइन होइन, अहिलेको केटीहरूले लाउँछन् नि लुगा कपडाहरू, त्यस्तो मनपर्छ कि पहिलाकै जस्तो राम्रो?
पहिलाको राम्रो।
पहिलाकै राम्रो है। आज नारी दिवस भन्ने थाहा छ तपाईँलाई? नारी दिवस हो नि, थाहा छ नि आज तपाईँलाई?
खै कोनि
आज किन आउनुभएको यहाँ आमा? किन आउनुभएको यहाँ?
अब किन जाऊ फिकलमा जाऊ आमै नातिले भन्दाखेरि लु जान्छु त के सधैँ गइरहेको आफ्नो गाउँको बजार भरिरहेको बजार, 11 वर्षदेखि भरेको यो बजार।
हजुर हजुर। ए अनि वडाध्यक्षज्यू पनि आउनु भएको छ, चिन्नुहुन्छ वडाध्यक्ष? तपाईँहरूको वार्डको वडाध्यक्ष नरबहादुर सुवेदीलाई चिन्नुहुन्छ? ए अलिक बुढेसकाल भएर है, उहाँले नै ल्याउनु भयो नि तपाईँलाई त, यहाँ ल्याउने त उहाँ हो नि त।
अस्ति फोटो खिच्न जानुभएको थियो।
अस्ति फोटो खिच्न पनि जानुभएको थियो नि तपाईँको, फोटो खिच्न जानुभएको थियो अध्यक्ष
कहाँ फोटो खिचेका?
तपाईँहरूको घरमा?
ए घरबाट खेद्यो त्यो।
ए हो, तर तपाईँले बिर्सिनु भयो। वडाध्यक्षज्यू तपाईँहरूको वार्डको वार्ड नम्बर 14 हो, त्यहाँको अध्यक्षले नि तपाईँलाई लिएर आउनुभएको हो नि यहाँ। ए हजुर हजुर, हुन्छ आमा। अब अहिलेका हामी जस्ता युवा व्यक्तिहरूलाई, छोरा नातिहरूलाई होइन, के भन्नुहुन्छ तपाईँ? कसो गर्दै हुन्थ्यो अब, के भन्नुहुन्छ?
के गर्छ राम्रो गर बाबु हो, उहिलेको राम्रो गर, यसो गर यसो गर, बस्नु भाउदामा घाँस पात खोलेर राम्रो गर, त्यति हो त।
ए अनि मठ मन्दिरहरू पनि जानुभएको छ घुम्न, धर्म कर्ममा, मन्दिरहरूतिर?
मन्दिरमा अलिक हिँड्न सक्नु छोडियो,
ए हजुर हजुर,
मन्दिरमा जान सक्नु छोडियो। फिकलमा सधैँ आइन्थ्यो, हालेका सबैमा आइन्थ्यो।
हो कि के भयो?
अब घर कस्तो सबै खेलेर एउटा छोरो पालेर बसेकी सासूले, सासू नै माग्न गयो कि सासूले बिहे गरेर एउटा केटो
अच्छा, अनि सासूलाई माया गर्नुहुन्थ्यो? सासूले तपाईँलाई माया गर्नुहुन्थ्यो?
माया गर्दा गर्दै गइन्छ त।
ए हजुर अच्छा, हजुर हजुर।
आमा छोरी त थियो, सासू मर्दा छोरा चाहिँ मर्दा अब
अब नगरपालिकाको सम्पूर्ण परिवारलाई होइन, मैले नगर प्रमुखज्यू त्यसै गरी अन्य सबैलाई अन्त्यमा के भन्नुहुन्छ आमा तपाईँहरू जस्ता वृद्ध वृद्धालाई के गर्दै हुन्थ्यो, अनि ज्येष्ठ नागरिकहरूलाई के गर्दै हुन्थ्यो, नगरपालिकामा के कस्ता विकासहरू आयो हुन्थ्यो, के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
खै एक्लै एउटा केटा मात्रै थियो, ससुरा 8 वर्षको हुँदैछ अरे, ससुरा मरेकाले ससुरा देखिनँ, सासूले मागेर गएकी, सासूले बिहे गरेर ल्याएको।
ए भनेपछि जे होस् तपाईँ यो नगरपालिका परिवारलाई चाहिँ थोरै बताइदिनु न, यो नगरपालिका नि यो अफिसको ठुलो मान्छेहरूलाई, मेयर सर लगायत सबैलाई के भन्नुहुन्छ तपाईँ? तपाईँहरू जस्ता ज्येष्ठ नागरिकको लागि के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
यो के यस्तै माया गरौँ, डुलो हेरो डुलो, अहिले गयो घर आयो, नाति नातिलाई बनायो, खाना दियो, राम्रो गरौँ त्यो दिएर
हजुर हजुर। ए हजुर हजुर
स्याहार पूजा पनि गरिँदैछु, गर्दा सक्न छोडियो र नातिलाई जिम्मा दिएछ पाइयो
हजुर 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 हजुर। ए अब नारी दिवस पनि हो आज, तपाईँभन्दा 4 वर्ष जति मात्रै जेठो नारी दिवस होइन, यो दिवस पनि मनाइँदैछ।
छैन।
ल आमा तपाईँको स्वास्थ्य लाभको शुभकामना। अब हामी धेरै राम्रोसँगले कुराकानी गर्न अलि बुझिएन, तपाईँले धेरै कुरा बुझ्न सक्नु भएन होइन। हस्, नमस्कार।